बिहा भए पो सबैलाई थाहा दिएर धुमधाम गर्ने, दोस्रो त सटक सटक गर्ने त हो नि। त बुढाबुढीले छुट दिए अनुमति।
के हो निरुता?
अब के गर्ने, कथाले मागेपछि
गरियो होइन?
गरियो, अब के गर्ने।
ए कति छन् जन्ती देख्नु भएन अघि, खिच्नु भयो होला नि अलिअलि। हो
अब युद्ध त खै।
मेरो बस्छौँ भन न, मेरो बस्छौँ भन के।
हजुर मिलेर बस्न पर्ला। हो
दाइ मिलाउन सक्नुहुन्छ त?
दुई बहिनी हुन्, अब मिल्लान् नि त, मिलाएपछि किन नमिल्ने र, मिलाउनै पर्यो।
मिलाउनै पर्यो।
ठिकै ह्यान्डसम त मैले पहिलो बिहा गर्दा नि लगाएको थिएन, अहिले चाहिँ राम्रै लगाइरहेको छ।
हो नि अनि
पहिले बिहे गर्दाखेरि यस्तै धुमधामले गर्न पाउनु भएको थियो कि थिएन?
नाइ लकडाउनमा सटक सुटुक त्यही इच्छा लगाएर त गरेको।
हो,
बालचन्द्रजीले त अब
ओ my God,
आज एकदमै यो बेहुलाको ड्रेसमा राम्रो देखेर फेरि पनि गर्न मन छ भन्नुभएको छ के उहाँले त।
म तेस्रो नि गर्छु होला।
कुराले चाहिँ एकदम ल ल भनिदिनुहोस्।
उहाँको दाँत एकदम मनपर्छ।
निरुतालाई चाहिँ
मलाई त उहाँ त मान्छे नै मनपर्छ सबै।
हाँसो हाँसो
हजुर हाँसोको त झन् एकदम बिग फ्यान म त।
अब केही होला जस्तो छ।
बुझ्नुभयो, भइसक्यो, यति भएपछि त के हुनु पर्यो।
फेसबुकको ल
ए होइन, जेठी श्रीमतीसँग पनि नबिर्सिने, अब नयाँ समय पनि राम्रोसँग बिताउने
फेरि यहाँ त बहुविवाहको केस लाग्यो भने त डेन्जरै लाग्छ नि त।
होइन, मेलमिलाप गराउने, सहमति भए पनि केही हुँदैन,
खै अब सकेसम्म मिल्ने कोसिस गर्ने हो के अरे, अब मिल्दा मिल्दै नै अब गाह्रो भयो भने अब
नमिले छुट्टै बस्ने हो, मिल्दै नमिले यिनलाई यिनको बुढा घर पठाइदिने, म मेरो घर बस्छु।
के अरे कस्तो भक्का दिए साँच्ची हो, साँच्ची हो।
कति कति रुनु भएको छ उहाँ त आज, धेरै रुनु भएको छ।
म होइन कि त्यो लास्ट के अरे बिदाई गर्ने हुन्छ नि, त्यस्तोमा चाहिँ कस्तो साँच्ची रियलमा मेरो मन भक्कानी हो भाइ, साँच्ची हो,
बिदा गर्ने सिनमा
साँच्चीकै कतिको मिस गर्नुभयो फ्यामिलीलाई भनौँ न।
साँच्ची एकदम। मेरो के अरे बाबालाई चाहिँ एकदम मिस गरेँ के मैले।
बाबाले पहिला यसरी अनुहारमा पाउनु भएको थिएन भन्ने लाग्यो।
फेरि अब यतिसम्म त भएको थिएन, हल्का हल्का चाहिँ भएको हो होइन, अब यतिसम्म भएको थिएन, तर कस्तो मन भकानी हो। अब फेरि भयो भने त स्योर रुन्छु होला, बाँकी नै छ।
म त फेरि अर्को बिहे भयो भने फेरि रुने रे।
त्यसो भए हुन्छ।
अच्छा होइन, तेस्रो बिहे होइन, मेरो माइतीपट्टिबाट चाहिँ अलि सबै सम्पन्न भएको छैन क्या, अनि त्यो चाहिँ बाँकी छ।
धोकबेट बाँकी, पहिलो बिहाको धोकबेट बाँकी छ।
त्यसमा चाहिँ म साह्रै रुन्छु होला जस्तो लाग्यो क्या मलाई त। अहिले त्यो लास्टमा बिदाई गर्दाखेरि एकदम मन भकानी हो, त्यो चाहिँ रियल्ली हो क्या। के अरे मेरो रियल बाबा भएको भए कति रुन्थ्यो होला क्या साँच्ची म त।
बाबा हुनुहुन्न हजुरको?
होइन बाबा त हुनुहुन्छ कि, उहाँको ठाउँमा मेरो आफ्नै बाबा भएको भए झन् कति रुन्थ्यो होला क्या म साँच्ची, कस्तो मन भकानी।
होइन, मैले त जेठी बुढीलाई झलझली सम्झिरहेको थिएँ, त्यही भएर खासै खाएन।
के हो र हजुरले त जति बेला पनि जेठी बुढीको झल्को आयो भनेको भनाइ।
कुरो भनेको खै अब सकियो होला
के हो र
अघि सिन्दुर हाल्ने बेला नि, अघि सिन्दुर हाल्ने बेलामा पनि एकदम मलाई त गाह्रो भयो, मलाई एकदम गाह्रो भयो, जेठी बुढीको सम्झना आयो भन्दै भन्नु थियो, यसरी जिन्दगी जान्छ र भने।
तिम्रो मेरो सम्बन्ध त। गए जान्छ न गए जान्छ नगए जान्न। ए दुवैजना देख्या छौँ राम्रो त, ख्याल ख्यालैमा बे भयो हाम्रो त, रातो बरुको म त सानोको होइन अरूको।
ए अब हामी घुम्न कहाँ जाने हो, हजुर पाउने मै भाग्यमानी हो, रातो बरुको म त हजुरको होइन अरूको।
ओ ए भनेर त हेरिदेऊ कान्छु, तिमीले जता भन्छौ त्यही लैजान्छु, रातो बरुको म त सानोको होइन अरूको।
हे म छु अब नभन को छ र, हनीमुनमा लैजानुस् पोखरा, रातो बरुको म त हजुरको होइन अरूको।
ठिक छ,
भन्नु भने त पराएको कुरा
जाने आयो त नि के। हे कति खुसी भएको छु म आज, लैजाम्ला नि चढाएर जहाज, रातो बरुको म त सानोको होइन अरूको।
अब त गयो।
ल यिनको ओरिजिनल बुढा म भागेँ।
म त घर खोजे खोजे गरे त।
म अब जान्छु छोरी हेर्नु राम्रोसँग।
ल
के छ विचार?
हेर्ने हो त छोरी।
के हो तिमी?
के हो तिमी अलिअलि पिर पर्छ क्या हो?
कहाँ हो यो? बालचन्द्र दाइले डराएर हेर्नु त।
म त कामिसकेँ।
सक्नुहुन्छ पठाउन?
सक्नुहुन्छ?
मैले यो के देख्दैछु?
जोडी जुराउने तपाईँ हो भनिसक्नुभयो अघि।
डाइरेक्टरै उहाँ हो।
ए हो र, कहाँ हुन्छ म?
बालचन्द्र दाईलाई वैवाहिक जीवनको एकदमै धेरै शुभकामना छ। यो दोस्रो बिहे गर्नुभएको रहेछ, थाहै नदिकन होइन। निरुतासँगै बालचन्द्र दाईलाई हार्दिक स्वागत छ मेगास्टार टिभीसँगै आर्टिस्ट मिडिया।
धन्यवाद, धन्यवाद धेरै धेरै।
Thank you.
निम्त नदिँदै पनि आउनुभएछ दौडेर, खुसी लाग्यो।
किन दाई निम्तै नदिकन सडक सुटुक हुन्छ नि त,
होइन अब पहिलो बिहा भए पो सबैलाई थाहा दिएर धुमधाम गर्ने, दोस्रो त सटक सुटुक गर्ने त हो नि।
मार्नुलाई नि घरकी जेठी श्रीमतीले। अब
होइन अब यस्तो मार्ने भन्दा पनि हाम्रो त बुढाबुढीले छुट दिएर अनुमति।
के हो निरुता,
अब के गर्ने, कथाले मागेपछि
गरियो होइन,
गरियो, अब के गर्ने त।
धुमधामले गर्नुभयो हो,
ए कति छन् जन्ती देख्नु भएन अघि, खिच्नुभयो होला नि अलिअलि। हो
सिन्दुर पनि हालियो।
बिहा गरेपछि त सिन्दुर बिनाको अर्थै भएन नि।
भएन भएन, अब कता लगेर भित्राउने हो त निरुतालाई?
घर त अब घरै लानु पर्ला नि, घर लाने, काठमाडौँमा घर छैन रुममा लाने।
हुन्छ हजुरले जहाँ लगे पनि म जान तयार छु भनेर।
नछोड्ने होइन त?
म छोड्दिनँ।
भनेको जेठी श्रीमतीसँग युद्ध गर्नु पऱ्यो नि, गर्ने हो।
हो नि,
सक्दैनन् होला।
अब युद्ध त खै।
मेरो बस्छौँ भन न, मेरो बस्छौँ भन के।
हजुर मिलेर बस्नु पर्ला। हो
दाइ मिलाउन सक्नुहुन्छ त?
दुई बहिनी हुन्, अब मिल्लान् नि त, मिलाएपछि किन नमिल्ने र, मिलाउनै पर्यो।
मिलाउनै पर्यो।
तर अनेस्टली कि बालचन्द्र कति राम्रो देखिनु भएको कि दुला हुँदाखेरि, साँच्चै भनेको।
यत्तिकै ह्यान्डसम त मैले पहिलो बिहा गर्दा नि लागेको थिएन, अहिले चाहिँ राम्रै लागिरहेको छ।
हो नि अनि।
पहिले बिहे गर्दाखेरि यस्तै धुमधामले गर्न पाउनु भएको थियो कि थिएन?
नाइ लकडाउनमा सटक सुटुक त्यही इच्छा लगाएर त गरेको।
हो,
अनि दाइले त के अरे बालचन्द्रजीले त अब
Oh my God!
आज एकदमै यो बेहुलाको ड्रेसमा राम्रो देखेर फेरि पनि गर्न मन छ भन्नुभएको छ के उहाँले त।
म तेस्रो नि गर्छु होला।
कुराले चाहिँ एकदम फिदा हुनुभयो तपाईँ भनौँ न
आयो
को प्रति?
निरुताप्रति।
ल ल भनिदिनुहोस्।
ए उहाँको दाँत एकदम मनपर्छ।
निरुतालाई चाहिँ
मलाई त उहाँ त मान्छे नै मनपर्छ सबै।
हाँसो हाँसो
हजुर हाँसोको त झन् एकदम बिग फ्यान म त।
अब केही होला जस्तो छ।
बुझ्नुभयो, भइसक्यो, यति भएपछि त अनि के हुन पर्यो?
त्यो फेसबुकको लभ हो कि होइन, भेटघाटमा मन परेर बिहे गर्नुभएको
ए हाम्रो त झ्यामझुम एकैचोटि अनेस्टली डाइरेक्टरले बोलाउनु भयो, बिहे गर्ने हो।
निरुता?
हजुर
के हो गुरु,
त्यस्तै त्यस्तै होला है।
त्यस्तै त्यस्तै हो।
हजुर
यो सामाजिक सञ्जालमा फोटो आइसक्यो होइन, वैवाहिक जीवनको शुभकामना पनि धेरैले दिइराख्नु भएको होला तपाईँलाई।
कङ्ग्रेचुलेसन भन्नुभएको छ।
श्रीमतीको भन्ने पनि हुन्छ होला यहाँ होइन?
सिङ्गल फोटो गइरहेछ, अब डबल जान्छ।
डबल अहिले चाहिँ सिङ्गल, श्रीमती को भन्ने अहिलेसम्म थाहा छैन।
अब हजुरहरूले हालिहाल्नुहुन्छ नि यति भएपछि।
सरप्राइज हुन्छ।
सरप्राइज हुन्छ।
नि
अब यो बिहे गर्दै गर्दाखेरि चाहिँ त्यो पुराना दिनहरूलाई कतिको मिस गर्नुभएको छ बालचन्द्र दाईले चाहिँ भनौँ न,
कस्तो खालको दिन भन्नु त?
भनेको जेठी श्रीमतीसँगका दिनहरू?
ए होइन, जेठी श्रीमतीसँग पनि नबिर्सिने, अब नयाँ समय पनि राम्रोसँग बिताउने,
फेरि यहाँ त बहुविवाहको केस लाग्यो भने त डेन्जरै लाग्छ नि त।
होइन मेलमिलाप गराउने, सहमति भए पनि केही हुँदैन,
अन्त सौता सौताको जात हो, मिल्दैन भन्छन् होइन।
दिदीबहिनी मिल्न सक्छन् कि
के छ निरुता?
खै अब सकेसम्म मिल्ने कोसिस गर्ने हो के अरे, अब मिल्दा मिल्दै नि अब गाह्रो भयो भने अब
नमिले छुट्टै बस्ने हो, मिल्दै नमिले यिनलाई यिनको बुढा घर पठाइदिने, म मेरो घर बस्छु।
सही हो, सही हो।
त्यस्तो हो कुरो
भनेको तपाईँको पनि दोस्रो बिहे नै हो, निरुताको पनि होइन?
हो र
तपाईँको पनि श्रीमानसँग चित्त बुझेन कि के हो यो होइन?
हो र।
हो मेरो दोस्रो बिहे हो भनिदिनु त हजुरले भनिदिने।
हामी दुइटैको दोस्रो।
मेरो त होइन भनिदिने के, मेरो त होइन बारे।
छोरी कहाँबाट ल्याउनु भएको त हजुरले?
छोरी चाहिँ कहाँबाट ल्याउनु?
कसको छोरी? त्यो दिदीको छोरी?
ए दिदीको छोरी, सरोजजीको छोरी के?
ए
सरोज।
हजुरले फेरि दिदीको छोरीको फेस फेरि मेरो जस्तै ह, अनि फेरि उहाँले फेरि दिदीको छोरीलाई नि मेरो छोरी भन्नुभएछ। ल हजुरलाई थाहा रहन्छ नि वास्तवमा।
ठिकै छ त्यो कुरा पनि।
यो भनौँ न आफ्नो जन्मघर छोड्दै गर्दाखेरि होइन अलिकति पीडा कतिको हुँदो रहेछ?
म त के अरे कस्तो भक्का दिएँ, साँच्ची हो साँच्ची हो।
कति कति रुनु भएको छ उहाँ त आज, धेरै रुनु भएको छ।
म होइन कि त्यो लास्ट के अरे बिदाई गर्ने हुन्छ नि, त्यस्तोमा चाहिँ कस्तो साँच्ची रियलमा मेरो मन भक्कानी हो भाइ, साँच्ची हो,
बिदा गर्ने सिनमा
साँच्चीकै कतिको मिस गर्नुभयो फ्यामिलीलाई भनौँ न?
साँच्ची एकदम। मेरो के अरे बाबालाई चाहिँ एकदम मिस गरेँ क्या मैले।
बाबाले पहिला यसरी अनुहारमा पाउनु भएको थिएन भन्ने लाग्यो होला।
तपाईँले पनि त रहरले भनेको एकदम रहर हुन्छ नि त धुमधामले बिहे गर्ने, तर तपाईँको पनि त्यो बिहे भएको थिएन पहिलोचोटि बिहे गर्दाखेरि भनौँ न होइन?
अनि एकदम बुवालाई चाहिँ मिस गरेँ। हजुर। के अरे अब यतिसम्म त भएको थिएन, हल्का हल्का चाहिँ भएको हो होइन, अब यतिसम्म भएको थिएन, तर कस्तो मन भकानी हो। अब फेरि भयो भने त स्योर रुन्छु होला, बाँकी नै छ।
म त फेरि अर्को बिहे भयो भने फेरि रुने रे।
तेस्रो बिहे हुन्छ
हजुर होइन, तेस्रो बिहे होइन, मेरो माइतीपट्टिबाट चाहिँ अलि सबै सम्पन्न भएको छैन क्या, अनि त्यो चाहिँ बाँकी छ।
धोकबेट बाँकी, पहिलो बिहाको धोकबेट बाँकी छ।
त्यसमा चाहिँ म साह्रै रुन्छु होला जस्तो लाग्यो क्या मलाई त। अहिले त्यो लास्टमा बिदाई गर्दाखेरि एकदम मन भकानी हो, त्यो चाहिँ रियल्ली हो क्या।
है? के सम्झिनु भयो त्यो टाइम चाहिँ तपाईँ?
मलाई कस्तो मन त्यो टाइम चाहिँ एकदमै म के अरे मेरो रियल बाबा भएको भए कति रुन्थ्यो होला क्या साँच्ची। म त होइन, बाबा त हुनुहुन्छ कि, उहाँको ठाउँमा मेरो आफ्नै बाबा भएको भए झन् कति रुन्थ्यो होला क्या म साँच्ची, कस्तो मन भकानी मेरो।
बाबा हुनुहुन्न हजुरको? अर्काको छोरीलाई रुँदै रुँदै लिएर आउँदाखेरि चाहिँ तपाईँको चाहिँ मन कटक्क खाँदैन खाएन?
होइन, मैले त जेठी बुढीलाई झलझली सम्झिरहेको थिएँ, त्यही भएर खासै खाएन।
के हो र हजुरले त जति बेला पनि जेठी बुढीको झल्को
जेठी बुढी
कुरो भने
आयो भनेको भनाइ।
के हो र?
खै अब सकियो होला तिम्रो मेरो सम्बन्ध त।
अघि सिन्दुर हाल्ने बेला अघि सिन्दुर हाल्ने बेलामा पनि एकदम मलाई त गाह्रो भयो, मलाई एकदम गाह्रो भयो, जेठी बुढीको सम्झना आयो भन्दै भन्नु थियो, यसरी जिन्दगी जान्छ र भने।
गए जान्छ न गए जान्छ नगए जान्न।
यसरी जिन्दगी जान्छ।
देख जाएगा हामी, देखाउँला जे जे हुन्छ हुन्छ।
ल भन्नु नि त, जेठी श्रीमतीलाई खुसी राख्नुहुन्छ कि कान्छो श्रीमतीलाई खुसी राख्नुहुन्छ त हजुर? अब
माया दिने सबैलाई बराबर
त्यो त हुँदैन दाइ, जति जे भने पनि।
दिने होइन। अब यस्तो हुन्छ, त्यो माया भन्ने कुरा कसलाई कमी दिएँ बढी दिएँ भन्ने कुरा थाहा हुँदैन के अरे, अब त्यो भन्ने कुरा पछि देख्ने कुरा हो।
त्यो पनि एकदम
तर सकेसम्म दुईटा विवाह गरेर मिलेको त सम्भव खासै कमै मात्रामा देखिएको छ होइन।
छैन छैन।
पहिला पहिलाको चाहिँ मिल्नुहुन्थ्यो अरे होइन, एउटै घरको दुई बहिनी लयो भने होइन। तर चाहिँ आजभोलि त खासै मिलेको जस्तो लाग्दैन। तर बाउ विवाह गर्नु गलत पनि हो।
एकदमै। कसरी सम्भव भयो यहाँहरूको चाहिँ यो विवाह गर्नलाई?
हाम्रो रेणुका भट्टराईले जुराउनु भयो विशेष गरेर होइन। रेणुका भट्टराईको पञ्चबाजाको गीत आउँदैछ होइन, मालिकाईलाई बाछी भन्ने, त्यही गीतले जुराएको, फेरि झुक्किनु होला होइन।
ओ वास्तवमै अब हामी चाहिँ रिलको जोडी हो, रियलमा चाहिँ हामी दाजु बहिनी हो।
रिलको
मेरो भाउजू घरमा हुनुहुन्छ, दाइ आज बेहुला हुनुभएको छ, दिउँसो कति लगभग 5-6 चोटि फोन गरेर नि हेरिसक्नुभयो, भिडियो कल गरेर बुढालाई बेहुलो भएको।
तर मन कस्तो कस्तो भयो अरे बुढीको
त्यही हो।
कस्तो कस्तो भयो भन्दै हुनुहुन्थ्यो?
म्यासेजमा, म त कस्तो हेर्दाखेरि कस्तो अर्कै लाग्यो, साँच्चै भयो म के गर्थेँ होला भन्ने लाग्थ्यो अरे के।
आमा त्यस्तो भन्नुभयो ए
आमा बिचरा, त्यस्तो भन्दा चाहिँ हजुरलाई कस्तो फिल?
म त्यो सम्भवै छैन त, गर्दै गर्दिनँ। हामी कलाकार हो, अभिनय गर्नुपर्छ होइन, अभिनयको लागि।
हजुर हो, एकदमै एकदम।
तर चाहिँ मलाई पनि बेला बेलामा कता भाउ साँच्चै हो कि साँच्चै हो कि जस्तो फिल हुँदो रहेछ कि कुनै कुनै कुरा रियालिटी गर्नुपर्छ नि त। अब त्यो सिन्दुर राख्ने कुरा, अग्नि घुम्ने कुरा, अनि होइन त्यो अब त्यो लगान गाँठो बान्ने कुराहरू त रियालिटी कुरा हो नि त। यथार्थ नदेखाए पनि गर्नुपर्ने त सबै गर्नुपर्छ।
रियलमा चाहिँ जग्गे गर्नुभयो कि गर्नु भएन दाइ?
त्यस्तो भव्य जग्गे सग्गे भएन होइन।
भएन है चटकचटकै
अब जलसल खाने कुराहरू होइन, अरूहरू त चाहिँ भयो नर्मल्ली टिकाटालो गर्ने, अब लगान गाँठो बान्ने त भएको थियो। तर चाहिँ त्यस्तो जग्गे लाएर अनि होम लाएर धुमचक्र चाहिँ भएन। लकडाउनको बेलामा मान्छे धेरै जम्मा हुन नि हुन्थेन, खासै सम्भव हुँदैन, सटासुटुक टाइपको। त्यही भएर यस्तो म कोट प्यान्टमै मात्रै विवाह गरेको हो।
त्यही भएर पनि एकदम आज
यस्तो
दौरा सुरुवाल
एकदम राम्रो लाग्यो हाम्रो दाइलाई, साँच्चै हो।
दौरा सुरुवाल बेहुलाको ड्रेस पनि लगाएको थिइनँ, तर आफूले लाउँदाखेरि टक्क सधैँभरि यो दौरा सुरुवालको सेट लाएर एउटा फिल्मै खेल्न पाए नि हुन्थ्यो जस्तो लागिरहेको छ।
मैले म त यस्तो भनेको नि, अनि दाइ अब पहिलाको बिहेमा त हामी आउन पाइएन दाइको होइन, अब फेरि के त्यही भाउजूसँग साँच्चै यस्तै भएर बिहे गरेको हेर्न मन लागेको मलाई त कति।
दोस्रो बिहे गर्ने होइन, यसो गर्ने 25औँ एनिभर्सरीमा गर्न मिल्छ, 50औँ एनिभर्सरीमा भव्य रूपमा बाजा बजार गर्न मिल्छ नि त।
हो साँच्ची कति राम्रो देखेको कि अघि हजुरलाई त।
साँच्चै हो कि म त वाउ भएर
अहिले झन् राम्रो देखिनु भयो, तर अघि कि त्यो छाता ओढाउँदा त यस्तो राम्रो, मैले त्यो पनि खिचिराखेको छु क्या।
हो भनेको फेरि बिहे गर्नु दाइ भन्नुभयो तपाईँले?
म त त्यही भाउजूसँग फेरि बिहे गर्नु नि दाइ, कस्तो राम्रो देखेको हजुरले भनेको
त्यही भाउजूसँग
तर त्यो एनिभर्सरीमा मात्रै सम्भव होला, आजभोलि त एनिभर्सरी पनि बिहे तरिकाले नै मनाउन थालिसक्नु
भए।
हो त्यही भन्दैछु मैले, हो त्यही त बिहे जस्तै गरेर मनाउनुहुन्छ नि त।
होला नि त।
तर मलाई पनि त्यस्तै गरेर बिहे गर्न मन छ फेरि एकचोटि उही बुढासँग है फेरि।
होइन, तिम्रो त धोकबेट बाँकी छ नि त।
ढोकबेट बाँकी छ नि त हजुरको त।
हजुर त्यति बेला चाहिँ हुन्छ होला, तर हाम्रो त यता घर बिहा त सबै भइसक्यो नि त, अब खै अब हेरौँ।
माइतीबाट टिका फुकाउँदाखेरि झम्म जन्ती लिएर जाने, रमाइलो गर्न मिलिहाल्छ नि होइन? आफू टक्क गरगहना लाएर यस्तै बेहुली बनेर जाने।
तर आज गरगहना चाहिँ खै खासै देखिन के अरे दाइले के दिनु?
होइन, मलाई यस्तो, मलाई यहाँ स्पोर्टमा आएर मात्रै थाहा भएको, एउटा देखाउनको लागि भए पनि म जेठीको भए पनि ल्याइदिन्थेँ त।
कि खै के हजुरले ल्याइदिनु भएको?
यहाँ आएर यिनी बेहुली भन्ने थाहा भएन मलाई होइन। अनि दाइ हजुरको रोल छ भन्ने कुरा आयो, तर यहाँ आएर सबै कुरा यस्तो बेहुला बन्न पर्यो। अब ठिकै छ, अब कलाकार हो, अभिनय गर्दा एउटा बहिनीको हिसाबले पनि रेणुका बहिनीलाई साथ सपोर्ट दिउँ न त भन्ने हिसाबले चाहिँ गरे हो। सबै मिलेर गरिरहेको छ, सबै मिलेर गरिरहेछौँ क्या हामी।
राखिरहने।
अब भाइ हाम्रो शरद भाइ भयो, सुमन परियार होइन, रबिन लामिछानेले गाउनु भएको उहाँकै लय शब्दको गीत होइन, अनि गीत पनि राम्रो छ। अनि भनिसकेपछि के छ र होइन, अब आग्रह गरिसकेपछि नाइ भन्न मन लागेन, त्यही भएर
एकदमै एकदमै कथाले मागे अनुसार त्यही अनुसार आफू पनि प्रस्तुत हुन पनि पर्यो होइन।
भूमिका निभाएँ गरियो।
एकदमै यहाँ दुवैजना जिम्मेवारीले थिचिनु भएको, तपाईँ आमा तपाईँ बाबा, तपाईँलाई त झन् धेरै जिम्मेवारीले थपेको छ भनौँ न। छोराको पास्नी गर्नुभएछ अस्ति भर्खरै, बधाई छ दाइलाई, जापानबाट आउनु भए पछाडि होइन, तपाईँ हुन्न कि भन्दै अलिकति भावुक पनि हुनुभएको थियो, त्यो जुराए पछाडि हुन्छ अरे भन्छन् नि होइन, जुराएको रहेछ र त तपाईँ सामेल हुन पाउनुभयो।
Thank you. हो हो हो
त्यो कतिको ओहो अब त झन् धेरै मलाई अब बच्चा बच्चीको रहरहरू पुरा गर्नुपर्ने हुन्छ होइन, त्यो रहरहरू कतिको पुरा गर्न सकुला नसकुला भन्ने त्यो पिरले चाहिँ कतिको च्याप्छ दाइलाई?
हजुर। होइन, अहिले चिन्ता भनेको त आफ्नोभन्दा बढी सन्तानकै बढी लाग्छ होइन। छोराछोरी बिरामी हुँदा अलिकति खोक्दा अलिकति मात्रै सिगान छाड्दा पनि ओहो अब गाह्रो हुन्छ क्या हो भन्ने लाग्छ होइन। तुरन्तै हस्पिटल जाने, मेडिकल जाने, औषधि ल्याउने, आफूलाई बरु छोराछोरीलाई लाग्ने रोग, छोराछोरीलाई लाग्ने रुगाखोकी हामीलाई लाग्दै हुन्थ्यो जस्तो लाग्छ। स्कुलमा हाल्दा राम्रोसँग पढ्दै हुन्थ्यो भन्ने लाग्छ, एकदमै केयर गर्न मन लाग्छ। आइसकेपछि खाजा के खान्छन् होला, बिहान रेडी भएपछि खाना के खाने, कपडा तातो लगाइदिए हुन्थ्यो, मजा लगाइदिए हुन्थ्यो, जाडोमा केयर गरिदिए हुन्थ्यो। सबभन्दा अहिले त छोराछोरी भइसकेपछि श्रीमतीको भन्दा बढी माया चाहिँ छोराछोरीकै लाग्छ।
मेरो तपाईँ आमा बन्दाखेरिको अनुभव थोरै सुन्छु म। आमा बन्न त्यति सहज छैन, बाबालाई कर्तव्य आफ कर्मको त्यो हुन्छ नि, कर्म दिने बाबा जन्म दिने आमा भनिन्छ नि, आफूले गरेको कर्मको कर्तव्य पुरा गर्न बाबालाई गाह्रो, तर आमाको भूमिका निभाउन आमालाई गाह्रो होइन। आमा बनिसक्दाको त्यो पलहरू थोरै सम्झौँ न। तपाईँ पनि त एक हिसाबले कलाकार हो नि त, तपाईँ पनि त गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, आफ्नो रहरहरू सन्तानको लागि मार्नुभयो होला, छोरी हुर्किँदै गर्दाखेरिका त्यो थोरै आमा बन्दाखेरिका अनुभवहरू।
हजुर। आमा बन्दा त एकदमै गाह्रो है। अब यो जाडो मौसममा मेरो छोरी मङ्सिरमा जन्मेको, एकदमै गाह्रो भयो होइन।
ओहो,
के अरे हस्पिटलमा 5-6 दिन बस्नु पर्यो, एकदमै गाह्रो भयो। अब अहिले चाहिँ जे होस् बिस्तारै राम्रो हुँदैछ। अब छोरी पनि हुर्किँदैछन्, अब बिस्तारै राम्रो गर्दैछु छोरीको लागि। अब आमा भइसकेपछि हरेक कुरा त्याग्न पर्ने, अब यो कलाकारिता क्षेत्रमा पनि निरन्तर दिन सकेको छैन नानीले गर्दाखेरि। अब सबै अब भर्खरै बल्ल 2-3 वर्षकी हुँदैछिन् नि त, अनि त्यही भएर गाह्रो छ। अब बिस्तारै ठुली भइन् भने चाहिँ फेरि निरन्तर दिनु पर्ला नि।
हुन त तपाईँको रहर त श्रीमानले पनि पुरा गर्नुभएको छ, शरद दाहालजी कतिले चिन्नुहुन्छ चिन्नुहुन्न होला होइन, चल्यो बतासको नायक पनि हुनुहुन्छ।
हजुर हजुर
श्रीमानको रहर त एकातिर छँदैछ, तर आफूलाई पनि केही गरौँ भन्ने त हुन्छ नि त एउटा छोरी मान्छे भइसके पछाडि।
हजुर एकदमै हुन्छ। मेरो श्रीमानले नि एकदम सपोर्ट गर्नुहुन्छ। अब आज पनि श्रीमानले नै तिमी यस्तो बन्नुपर्छ भन्नुभएको थियो।
ए भनेपछि उहाँकै श्रीमानले माग गर्नुभएको रहेछ त।
डाइरेक्टरै उहाँ हो यसको।
सपोर्ट चाहिँ एकदम गर्नुहुन्छ क्या मेरो श्रीमानले। अब तिमी लोकदोहोरीहरू अनि लाइभ दोहोरीहरू नि गाइराख्न पर्छ भन्नुहुन्छ। अब बिस्तारै बिस्तारै अब आउनु पर्ला नि, नानी सानै छन्, सपोर्ट गर्नुहुन्छ एकदमै।
ओके, तपाईँले दोहोरी पनि गाउनुहुन्छ?
हजुर गाउँछु नि।
ल आज श्रीमान श्रीमतीको, रियलको श्रीमान श्रीमतीको दोहोरी सुनाउँ न त, रमाइलो हुन्छ नि त, यस्तो त कहाँ सम्भव भइरहेको छ र सधैँभरि।
हे दुवैजना देख्या छौँ राम्रो त, ख्याल ख्यालैमा बे भयो हाम्रो त, रातो बरुको म त सानोको होइन अरूको। देख्या छौँ राम्रो त, ख्याल ख्यालैमा बे भयो हाम्रो त, रातो बरुको म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे हे अब हामी घुम्न कहाँ जाने हो, हजुर पाउने मै भाग्यमानी हो, रातो बरुको म त हजुरको होइन अरूको, घुम्न कहाँ जाने हो, हजुर पाउने मै भाग्यमानी हो, रातो बरुखो म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
ओ हे भनेर त हेरिदेऊ कान्छु, तिमीले जता भन्छौ त्यही लैजान्छु रातो बरुको, म त सानोको होइन अरूको। हेरिदेऊ कान्छु तिमीले जता भन्छौ त्यही लैजान्छु रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे म छु अब नभन को छ र, हनीमुनमा लैजानुस् पोखरा, रातो बरुको म त हजुरको होइन अरूको। नभन्नुस् को छ र, हनीमुनमा लैजानुस् पोखरा, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
के छ दाइ?
ठिक छ,
भन्नु भने त पहराको कुरा।
जाने आयो त नि के। हे कति खुसी भएको छु म आज लैजाम्ला नि चढाएर जहाज रातो बरुको, म त सानोको होइन अरूको, म त सानोको होइन अरूको।
हे लैजाऊ लैजाऊ राखेर एक साइड घुम्न मन छ पोखराको लेक साइड, रातो बरुको म त हजुरको होइन अरूको। राखेर एक साइड घुम्न मन छ पोखराको लेक साइड, रातो बरुको म त हजुरको होइन अरूको, म त हजुरको होइन अरूको।
म त शरदको होइन शरद, प्लिज रियलको श्रीमा
होइन यहाँ के हुँदैछ? लास्ट सरम छैन भने के हो र यो?
अब त गयो।
ल कहाँ गए?
यिनको ओरिजिनल बुढा म भागेँ।
म त घर खोजे खोजे गरेँ त।
म अब जान्छु, छोरी हेर्नु राम्रोसँग।
ल
के छ विचार, हेर्ने हो त छोरी।
के हो तिमी?
के हो तिमी अलिअलि पिर परेछ क्या हो?
कहाँ हो यो?
बालचन्द्र दाइले डराएर हेर्नु त।
म त कामिसकेँ।
सक्नुहुन्छ पठाउन?
सक्नुहुन्छ?
मैले यो के देख्दैछु?
जोडी जुराउने तपाईँ हो भनिसक्नुभयो अघि।
डाइरेक्टरै उहाँ हो,
ए हो र, कहाँ हुन्छ म?
डाइरेक्टरै उहाँ हुनुहुन्छ, डाइरेक्टर।
सरोज होइन।
हो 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 हो
ल के छ अन्तिममा तपाईँ टुप्लुक्क यहाँ आइपुग्नु भयो। खासमा निरुताको श्रीमती चाहिँ श्रीमान चाहिँ शरद हुनुहुन्छ, उहाँको रियलको श्रीमती चाहिँ निरुता हुनुहुन्छ।
हो।
ल आज श्रीमतीलाई आज दाईको हातमा, बालचन्द दाईको हातमा सुम्पिनु भयो, के भन्नुहुन्छ?
ल भन्नुहोस् अब।
ए के भन्नु ल के?
सुटिङमा सुम्पेको पिर छैन।
मेरो बोली उहाँले बोलिदिइहाल्नु भयो, त्यही हो।
कस्तो आज मेरो श्रीमतीलाई अरूसँगै ला मैले दिँदैछु कि क्या हो भन्ने जस्तो फिल भएको छ कि छैन?
नाइ त्यस्तो भएको छैन मलाई चाहिँ। अब एक सुटिङ हो नि त यो, सुटिङमा त अब थुत्रै थुत्रै उस गरिरहेको हुन्छ, अनि त्यही भएर चाहिँ त्यस्तो फिल चाहिँ भएन। उहाँ चाहिँ रुनु भएको थियो लास्टमा चाहिँ, खोइ साँच्चीकै गयो भनेर क्या रुनु भएको?
होइन होइन, रोएको चाहिँ होइन, तर मन चाहिँ भक्कानिदो रहेछ क्या।
रोएको होइन त अघि?
त्यस्तो हुन्छ छोरी मान्छेलाई।
त्यसरी भव्य बिहे गर्ने मन छ अरे, दोस्रो बिहे गरिदिनु पर्यो, हजुर इच्छा पुरा गर्नु पर्यो।
अनि म हजुरलाई केही भन।
ए ओके,
म के भन्नु
अनि उहाँ दाईको भाउजू त अनि एकदम मन दुखो अरे नि त, अनि उहाँ त।
ए फोटोले
ल हुन्छ, तपाईँलाई चाहिँ टेकमा बोलाइसक्नु भएको छ। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद यो अमूल्य समय।
है।
Thank you, thank you so much, धन्यवाद।
Thank you.